हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ओम
गजानन लम्बोदर भगवानको,
हरि ओम।
सिद्धि बुद्धिपति देवको,
गणानां गणपति गङ्गवामहे निधीनां निधिपति
गजानन लम्बोदर भगवानको,
सिद्धिबुद्धि सहित श्रीमन् महागणाधिपतये नमः।
पार्वती माताको, कुमार कार्तिकेयको, पर्रोहा परमेश्वर बोलबम धामको।
रुद्रमन्यवौतो तैखवे नमः। बाहुभ्यामुतते नमः। व्यापे रुद्रशिवा तनुरघोरा पापघासिनी तयानस्तन्वा सन्तमया गिरिसन्ताभिचाकसेः व्यामिकं गिरिसन्तहस्ते विवर्षस्तवे शिवाङ्गिरित्रतां कुरु मायि गुंसिः पुरुषं जगत् शिवेन वचसा त्वा गिरिशाच्छावदामसि यथा नः सर्वमिज्जगत् यक्ष्मगुं सुमना असत भगवते साम्ब सदाशिवाय नमो नमः। पर्रोहा परमेश्वराय नमो नमः।
पर्रोहा परमेश्वर बोलबम धामको बोलबम बडे कदम बोलबम बडे कदम बोलबम।
बोले बाबा
जय हो भोले,
जय हो शिवशंकर, जय हो जय हो जय हो। ल ल ल ल, निक्लिँदै पनि गरौँ है, निक्लिँदै गरौँ। अहिलेसम्म लाग्यो, सधैँ लाग्न पाइन्छ।
सधैँ लाग्न पाए हाम्रो जीवन छन्द।
हजुरले दर्शन कहिले दिनुभयो? दर्शन दिए पनि हुन्छ, सपना त दिनुहुन्छ कहिले। दौलत केटाकेटी सब
सब ठिक छ, तर त्यही आफै दर्शन दिनुभयो।
सब आफूले दिन्छु भन्नुभएको छ,
ल ठिक छ,
दिन्छु नाति है भन्नुभएको छ।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई बोलबम। आज हामी यो श्रावणी जलार्पण यात्राको त्रिवेणी जलार्पणको लागि अब हामी प्रस्थान गर्दैछौँ। भर्खर मात्रै हामी गणेश भगवानको पूजा सँगसँगै जलार्पण गरिसकेका छौँ। यहाँ यस बोलबम धामको यो चाहिँ पुण्यभूमिमा। र अब हामी यस कार्यक्रमलाई अगाडि बढाउनको लागि दीप प्रज्वलन गरिदिनको लागि स्वामी सरस्वती महाराजज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगै यसमा सहजीकरण गरिदिनको लागि धामका अध्यक्षज्यू, यात्रा व्यवस्थापन समितिका संयोजकज्यूलाई पनि सहजीकरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यात्राका विभिन्न तहमा रहनुभएका आदरणीय संयोजक, सहसंयोजक, निर्देशक, संरक्षक, धामका पदाधिकारीहरू, सदस्यज्यूहरू र यात्रामा लाग्नुभएका यो त्रिवेणी जलार्पण यात्रामा लाग्नुभएका सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजनहरूलाई एकमुष्ट रूपमा मैले यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब हामी आजको यस कार्यक्रमको वैदिक विधिपूर्वक हामी समुद्घाटन गरिसकेका छौँ। र अब आजको यस कार्यक्रममा यो प्रस्थान गर्नुभन्दा पहिला आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि बोलबम धाम कार्य समितिका अध्यक्ष रामबली चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दै र उहाँको मन्तव्यसहित यस आजको यो उद्घाटन कार्यक्रमको पनि समापन गरिदिनको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक धाम कार्य समितिका महासचिव प्रेम भूषाल पनि म बिदा हुन चाहन्छु। हस्त नमस्कार। बोल।
आज हाम्रो तेस्रो यात्रा 15 गते साउनको त्रिवेणी धामको लागि यात्रा शुभारम्भ हुँदैछ र आजको यो शुभारम्भ हुँदै गर्दा धेरै टाढा टाढाबाट पनि यहाँ संलग्न हुनुहुन्छ तीर्थयात्रीहरू, जो सधैँ यस धामसँग चाहिँ जोडिएर यसरी हाम्रो यो तीर्थयात्रालाई चाहिँ सफलीभूत पार्नको लागि यहाँहरूको अहम भूमिका रहेको छ र यहाँहरूको जुन यो आज गएर भोलि पर्सि निक पर्सि आएर यहाँ जलार्पण गर्नुहुन्छ, यो बिचमा सधैँ यहाँहरूको सुस्वास्थ्य सहित र यहाँहरूको सम्पूर्ण यात्राहरू सबै दिनहरू सबै रातहरू एकदमै सफल रूपमा बितोस् भन्ने शुभकामना दिन चाहन्छु भन्दै हाम्रो यात्रा अब यहाँबाट शुभारम्भ भई अगाडि बढाउनको लागि अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु र आजको उद्घाटन कार्यक्रम पनि यहीँ विसर्जन भएको जानकारी गराउँछु।
बोल बम, बडे कदम, बडे कदम।
हरिः ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
ओ रामनाथजी,
शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे।
बोलबम भगवानको बोल बम, पर्रोहा धाम, जल सलाम, पैदल यात्री, बडे कदम, बम बम, आगे बम, पीछे बम, बडे कदम, बल बम, बम बम, बल बम, बल बम, बडे कदम, डमरू वाला, ए त्रिशूल वाला, ए भोले बाबा, ए नाग वाला, ए भोले बाबा, बल बम, बम बम। ए बाबु मुक्ति, ए मुक्ति।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहंकार नगर परानी, घमण्ड र अहंकार नगर परानी, जति मै हुँ भने पनि हुन्छ खरानी, जति मै हुँ भने पनि हुन्छ खरानी। बोलिदेन पापी मन राम राम बोल, पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाचुन्जेल मातेर बोल्यो जर्केर, बाचुन्जेल मातेर बोल्यो जर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहिन धेरै नक्कल पारेर, धनी मानी नहिन धेरै नक्कल पारेर, कले लग्यो सम्पत्ति पोको पारेर, कले लग्यो सम्पत्ति पोको पारेर। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाचुन्जेल गहनाले नाकान दुखाउँछन्, बाचुन्जेल गहनाले नाकान दुखाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्। जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। पिपलुको पात जस्तै झर्नु पाए हुन्थ्यो, पिपलुको पात जस्तै झर्नु पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्नु पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्नु पाए हुन्थ्यो। जिन्दगी के छ र रुन्छ यो मनै धरर, सम्झेर ल्याउँदा नि आँखामा आँसु बरर, मर्नु पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्नु पाए हुन्थ्यो। सलल बग्दैछ सेती र काली गण्डकी, गण्डकी जस्तै छ दुई दिनको हाम्रो जिन्दगी। सलल बग्दैछ सेती र काली गण्डकी, गण्डकी जस्तै छ दुई दिनको हाम्रो जिन्दगी। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राधा भन्छु मैले कृष्ण भनौ सबैले, कृष्ण भनौ सबैले। राम राम हरि। जिन्दगीमा केही न केही त गर्नु पाए हुन्थ्यो। जिन्दगीमा केही न केही त गर्नु पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्नु पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्नु पाए हुन्थ्यो। माया र मोहको यो झुठो जालमा परियो, नगर्नु जे थियो जीवनमा त्यही गरियो। माया र मोहको यो झुठो जालमा परियो, नगर्नु जे थियो जीवनमा त्यही गरियो।
महानुभाव, यति बेला भने हामी त्रिवेणीको गजेन्द्र मोक्ष दिव्य धाममा छौँ र बोलबम तीर्थयात्रीहरूले यति बेला साँझको भण्डारा महाप्रसादी ग्रहण गरेको अवस्था छ भने आजको यो फुल भण्डारा सैना मैना निवासी जो बोलबम धामको उपाध्यक्ष पनि हुनुहुन्छ मिना तिवारीज्यूको परिवारबाट आजको पूर्ण भण्डारा महाप्रसादीको व्यवस्था गर्नुभएको छ र हामीले देख्न सक्छौँ यहाँ बोलबम तीर्थयात्रीहरूले आज रात्रिकालीन कार्यक्रम यो गजेन्द्र मोक्ष दिव्य धाम जुन त्रिवेणी धाममा छ र यहाँ महाप्रसादी ग्रहण गरिरहेको अवस्था छ र आज यो महाप्रसादीको व्यवस्था हामीलाई बोलबम धाम कार्य समितिका उपाध्यक्ष मिना तिवारीज्यूको परिवारबाट हामीलाई आजको पूर्ण भण्डारा महाप्रसादीको व्यवस्था गर्नुभएको छ। सम्पूर्ण श्रद्धालु भक्तजनले अहिले प्रसादी ग्रहण गर्ने क्रममा हुनुहुन्छ र यो भण्डारा हामीलाई सौजन्य गरिदिनु हुने मिना तिवारीका परिवारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र उहाँको कुलपितृको उद्धार होस् भनेर पनि हामी भगवान बोलबमसँग प्रार्थना गर्दछौँ।
धामको यात्रा व्यवस्थापन समिति 2081 को नेतृत्वमा हामीहरू पर्रोहा परमेश्वर बोलबम धामबाट पुण्य मोक्षधाम गजेन्द्र मोक्षधाममा आई हामीले आज रात्रिकालीन कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि सभापतित्वको आसन ग्रहणको आवश्यकता पर्ने हुँदा श्री पर्रोहा परमेश्वर बोलबम धाम तथा गजेन्द्र मोक्षधाम प्रति शिर नुब्राई म यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन गोविन्द प्रसाद कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जय
यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्री गजेन्द्र मोक्ष दिव्य धामका पीठाधीश्वर करपत्री श्री कृष्ण प्रपन्नाचार्य महाराजज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय भजन गायक हिरालाल कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन धामका स्वामी शङ्करानन्द सरस्वती महाराजज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि युवा कथावाचक पण्डित पुरुषोत्तम बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय भजन गायक तथा आचार्य लोकेन्द्र सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जय जय जय
आसन ग्रहण गरिदिनु हुनको लागि पर्रोहा परमेश्वर धामका सल्लाहकार तथा यस यात्रा व्यवस्थापन समिति 2081 का संरक्षक श्री सत्यनारायण मानन्दज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जय जय हो।
यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि दुर्गा मन्दिरका पूर्व अध्यक्ष समाजसेवी व्यक्तित्व श्री भीम अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीबीच राष्ट्रिय भजन गायक श्री हिरालाल कणेलज्यू आइराख्नु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय हो जय हो जय
यसै गरी श्री पर्रोहा परमेश्वर बोलबम धाम मूल समितिका सदस्य सरस्वती चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय जय।
यात्रा व्यवस्थापन समितिका निर्देशक, सह संयोजक, कार्य समितिका सचिव, उपसचिव, कोषाध्यक्ष, यस्तै उप समितिका संयोजक, उपसंयोजक, सेवादलका साथीहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी भजन गायक कृष्ण पाठक, रामु बमरेल, सफल घिमिरेलाई उठेर आफ्नो परिचय दिँदै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शान्ति सुरक्षामा खटिनुहुने हाम्रा सुरक्षाकर्मीज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस बोलबम तीर्थयात्रामा सम्मिलित भई आउनुभएका सम्पूर्ण तीर्थालु भक्तजनहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सवारी चालक तथा सवारी मालिक, भण्डारामा खटिनुहुने साथीहरू, साउन्ड सिस्टमका साथीहरू, क्यामेराम्यान लगायत सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गजेन्द्र मोक्ष धामका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी साथीहरू आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गजेन्द्र मोक्षधामका सम्पूर्ण बटुकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा स्वागत मन्तव्य गरिदिनु हुनको लागि यात्रा व्यवस्थापन समितिका सहसंयोजक श्री राजन पाठकजीलाई म हार्दिक अनुरोध गर्दछु।
आसीन गुरुहरू अनि हाम्रा बोलबम भक्ति यात्रीहरू अनि हामीसित सँगै तीर्थकाटबाट साथीहरू, भण्डारा अनि यातायात क्षेत्रमा सम्पूर्ण जिम्मा लिएर ल्याउने हाम्रा मित्रहरू, म सम्पूर्णलाई एकै स्वरमा बोलबमको यात्रा नाराले स्वागत गर्दछु। बोलबम! र सम्पूर्णलाई यसैबाट स्वागत गर्दछु। पहिला त हामी सम्पूर्ण यहाँ कति थरीका मान्छे, कति ठाउँबाट, कहाँ कहाँबाट, एउटै घरको परिवार भन्दा पनि धेरै हामीहरू सब एक परिवार भएर यो यात्रामा हिँडेका छौँ। यात्रामा हिँड्दाखेरि सबै हामी भएका सब यो सानो यो ठुलो कोही नभइकन सब एक परिवार हो। एक परिवारमा एक साथ भएर दुःख सुख के के परिरहेको हुन्छ होइन, साथ गरेर सबले यात्रामा सहज गरी हिँडिदिनु होला। र भोलि हामी कसरी हिँड्छौँ भन्ने कुराहरू अहिले यहाँ समितिबाट पनि भन्नुहुनेछ, त्यही अनुसार हिँड्नु होला। एक्लै एक्लै बाटो छोडेर अर्को बाटो सर्टकट भनेर पनि भोलि पैदल यात्रा हिँड्नेहरू जतातताबाट नहिँड्नु होला होइन, गाह्रो हुन्छ हामीहरूलाई सेवा गर्न पनि, तपाईँहरू पनि एक्लै भए पनि गाह्रो हुन्छ, त्यसलाई ध्यान दिँदै गरी हिँड्नु होला। सम्पूर्णलाई श्री पर्रोहा परमेश्वर बोलबम धामले हामी सबलाई यो त्रिवेणी धामबाट सबलाई रक्षा गरून् भन्दै बिदा हुन्छु। बोलबम!
गजेन्द्र मोक्षधामका विद्यार्थी बटुकज्यूहरूबाट स्वस्ति वाचनको लागि म हार्दिक अनुरोध गर्दछु।
संयोजकज्यूबाट हाम्रा प्रमुख अतिथिज्यूलाई रुद्राक्ष माला र बोलबम च्यादरद्वारा ओढाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई पनि बोलबमको च्यादरले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि म प्रकाश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो कार्यक्रम परिचयात्मक कार्यक्रम रहेको छ। हाम्रो यात्रा व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, सहसंयोजक, निर्देशक र विभिन्न उपसमितिका संयोजक, सचिव, कोषाध्यक्ष सबै साथीहरूलाई म अग्रपन्थीमा आई उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूले आफ्नो परिचय पनि प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
मेरो नाम रामबहादुर घरती मगर हो। म कुरौली शुद्धोधन गाउँपालिका वार्ड नम्बर 6 देखि पर्वा बोलबम धामदेखि के भन्छ, मेरो पद चाहिँ यात्रा सङ्कलन, यात्री सङ्कलन हो।
मेरो नाम हो मनबहादुर भक्ति मगर, शुद्धोधन 6 कुरौली। मेरो काम हो यात्री सङ्कलनकर्ता। बोलबम।
मेरो नाम प्रकाश लोध हो। गुरौली शुद्धोधन 6 यात्री सङ्कलन गर्ने काम थियो, त्योमा मैले लागेर आफ्नो काम पुरा गरेँ। सबैलाई भोलेनाथ यात्रा पुरा गरौँ, यही मेरो धारणा छ। बोल बम।
बोलबम। म विष्णु भण्डारी, यस यात्रा व्यवस्थापन समिति 2081 को आर्थिक संयोजक। धन्यवाद।
बोलबम। म सूर्यनारायण महतो, बुटवल मैनावरदेखि, म सेवादल सदस्य। बोलबम।
सम्पूर्ण गुरुहरूप्रति सर्वप्रथम त म नमन गर्न चाहन्छु। म काँवर तथा सरसफाइ संयोजक, मेरो नाम प्रेम जीसी, बुटवल मैना भगवान।
नमस्कार, बोलबम बोलबम। मेरो नाम राजु खत्री, बुटवल मैनामगर 2। मेरो काम
बोलबम। मेरो म पानी सेवा दल, मेरो नाम दिनेश खनाल।
सबै बोलबम यात्रीमा मेरो हार्दिक शुभकामना र नमस्कार छ। बोलबमको यात्राको लागि स्वागत गरेको छु र मेरो नाम टीकाराम पाण्डे हो। म गुरुहरूलाई टीका प्रसादीको चाहिँ व्यवस्थापकमा मैले पद दिएको छु र मैले यो
हो, म पानीको सेवा दल।
सबैलाई बोलबम। मेरो नाम जङ खड्का, म बुटवल 3बाट। मेरो काम कर्तव्य यहाँहरूलाई चाहिने भोजन गराउने सेवा दलको सहसंयोजक। धन्यवाद।
बोलबम।
बोलबम।
विनोद कुमार श्रीकटा, बुटवल 6बाट पानीको सेवा दल।
मेरो नाम राजु खड्का, पानी सेवा दल, यहाँहरूको सेवाको लागि तत्पर छु।
हाम्रो नाम मोतीराम, जिल्ला रूपन्देही, सेना महिना 7। हामीले परिचय दिनको लागि यहाँ उपस्थित भएको।
मेरो नाम बहादुर, मैना महिना 7, गाउँ। हाम्रो गोलहरा अध्या प्रसाद थारू, गोलहरा हो, पर्रोहा परमेश्वरी बोलबम।
म जीवन भट्टराई, अर्घाखाँची शिवगङ्गा। म गौरी शङ्कर मन्दिरदेखि यहाँ आएको। धन्यवाद, नमस्कार।
पर्रोहा परमेश्वर बाबालाई बोलबम, गुरुहरूप्रति प्रणाम। मेरो नाम रामकृष्ण बानिया, सैना महिना 3। यो चाहिँ बोलबम जलार्पण कार्यक्रम 2081 को कार्यालयको सचिव। बोलबम जय।
बोलबम।
बोलबम। म कृष्ण प्रसाद शर्मा, सेवादल सदस्य।
मेरो नाम हरिबहादुर ओली, म पानी सेवा दलको सहसंयोजक।
सबैलाई नमस्ते। म राजन रायमाझी, म औषधिको सम्पर्क, कसैलाई पनि औषधि चाहिएको भएमा मलाई सम्पर्क गर्नुहोला। मेरो साथीहरू सबै टिम छ है, तपाईँहरूलाई भोलि औषधिको आवश्यक हुनसक्छ। कुनै पनि औषधि चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला।
सबैमा बोलबम। चाहिँ औषधि सेवा दल सबैले चिने हुन्छ र गुरु परिवारमा पनि बोलबम। मेरो नाम दिपेश चौधरी, गाउँ चाहिँ मानमटिया। बोलबम।
मेरो नाम गोपाल, म पानी सेवा दल, सबैले चिन्नुहुन्छ। सबैलाई नमस्कार। सम्पूर्ण साथीभाइहरूलाई राम्रोसित आउनु जानु र केही समस्या पऱ्यो भने पानी औषधि सबलाई सहयोग।
मेरो नाम राजु पटेल, म औषधि उपचार सेवा दलबाट। कसैले औषधि उपचार चाहियो भने मलाई सम्झाउनु। धन्यवाद। बोलबम।
मेरो नाम चाहिँ नगेन्द्र कुमार कुहार, घर चाहिँ ग्याहावा 6 सूर्यपुरा। मेरो काम चाहिँ औषधि सेवा उपचार। कसैलाई केही समस्या भएमा हामीहरूलाई सम्पर्क गर्नु। धन्यवाद।
आप लोगों के सेवा के लिए है औषधि सेवा दल से। आप लोगों के कोई शारीरिक कोई दिक्कत होगा तो हम लोगों के साथ आप लोग संपर्क करना।
सबैभन्दा पहिला मेरो तर्फबाट सबैमा नमस्कार छ। सबै बोलबम बोलबम। म अवध किशोर मल्ला, तियारी गाउँपालिका वार्ड नम्बर 2 मनोहरपुरदेखि हो। म चाहिँ औषधि सेवा दलबाट हो। यहाँ हजुरहरूलाई केही समस्या पऱ्यो भने अब औषधिको बारेमा सम्पर्क गर्नुहोला। हामी चाहिँ औषधि सेवा दलबाट हो। हवस् त, धन्यवाद।
म यात्राको सेवादल संयोजक भएको हुनाले सम्पूर्ण सेवादल साथीहरूलाई थोरै निवेदन अथवा निर्देशिका थोरै जारी गर्न चाहे। आज हामी यो गजेन्द्र मोक्षधाममा बास बसिरहेका छौँ। भोलि बिहान उज्यालो हुने बेला छ। उज्यालो भइसकेपछि हामी गाडीमा प्रस्थान गर्नेछौँ र गङ्गाको छेउमा गएर त्रिवेणी धाममा गएर स्नान गर्नेछौँ। त्यहाँसम्म जाँदाखेरि काँवरमा रहनु साथीहरूले हाम्रो काँवरको संयोजक प्रेम जीसीजीलाई सम्पर्क गरेर बिहान कति बजे कति बजे नुहाएर पैदल यात्री हिँड्नुभन्दा अगाडि काँवर उठाउने त्यो चाहिँ उहाँसँग सम्पर्क गरिरहनु होला। काँवर चाहिँ 1 नम्बर गाडीमा रहेको छ र प्रत्येक काँवरमा भएका मोटरसाइकल सेवादल साथीहरूले काँवर लिएर पछाडि भएको साथीहरूले काँवरलाई ह्यान्डलिङ गरेर चाहिँ अगाडि बढ्नु होला प्रेम जीसीको कोर्डिनेसनमा। र औषधिको लागि हाम्रो औषधिको टिमहरू खटिरहनु भएको छ। पञ्चम कुँवर लगायत राजन रायमाझीहरूको टिमहरू हुनुहुन्छ। उहाँहरूले औषधि कहाँ कसरी लैजाने, कुन कुन ठाउँमा लैजाने, काँवर कहाँ कहाँ बस्छ त्यो चाहिँ कोर्डिनेसन मिलाउनु होला, परिचय गर्नुहोला। र पानीको लागि हाम्रो भोलिको लागि संयोजक हाम्रो हरिबहादुर ओली हुनेछन् र पानीको साथीहरूले काँवरको साथीहरूलाई पनि जारको अथवा बोतलको व्यवस्था गरी, औषधिका साथीहरूलाई पनि पानीको व्यवस्था गरी ठाउँ ठाउँमा पानी व्यवस्था गरिदिनु होला। र सम्पूर्ण औषधिका साथी काँवरका साथीहरूलाई पानी व्यवस्था गरेर पैदल हिँड्ने यात्रुहरूलाई कोही पनि पानीको अभाव नपरोस् र कोही पनि औषधिका सेवादलका साथीहरूले कोही पनि साथीहरूलाई ढुङ्गा बिल्ला काँडो बिल्ला कोही पनि त्यो अप्ठ्यारो बाटोको अप्ठ्यारो अभाव नपरोस् र काँवरका साथीहरूले विश्राम गर्ने ठाउँमा विश्रामको अवस्था ठाउँ हेरेर विश्रामको अवस्था मिलाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण पैदल यात्री यात्रुज्यूहरूलाई म सेवादल संयोजकको तर्फबाट के निवेदन गर्छु भने भोलि बिहान हामी किनभने जङ्गलको छेउमा छौँ, गण्डकीको तीरमा छौँ, विभिन्न जीवजन्तुहरू, जमिनमा हिँड्ने जन्तुहरू पनि विभिन्न सर्पहरू बिच्छीहरू भएको हुन्छ। त्यसमा रातिमा उठेर नहिँडिदिनु होला। बिहान पख मिरमिरे उज्यालोमा हामी चाहिँ गङ्गाको तीरमा गएर स्नान गर्नेछौँ र पैदल यात्री पैदलमा हिँड्नेछौँ र पैदल यात्रीलाई सेवा गर्न हाम्रो सम्पूर्ण सेवा दलहरू बाटोमा खटिएर बस्नुहुनेछ। र गाडीमा जाने साथीहरू चाहिँ स्नान गरिसकेपछि आफ्नो गाडीमा चाहिँ कुन गाडीमा बसेको आफ्नो ब्यागहरू झोलाहरू लिएर राम्रोसित गर्नुहोला। र कसैको ब्याग छुट्ला, कसैलाई केही होला, केही समस्या होला, पैदल यात्रीहरू एक्लै हिँड्दाखेरि यो गर्मीको अवस्था छ, कसैलाई प्रेसर हाई होला, लो होला, हिँड्दा हिँड्दै समस्या होला। त्यसकारण सम्पूर्णले पैदल यात्रामा हिँड्ने सम्पूर्ण साथी भोले भक्तहरूले मेरो नम्बर टिप्नुहोला 9841153009, 9841153009। कुनै पनि समस्या आयो भने तपाईँहरूलाई सेवा गर्न हामी तत्पर छौँ र तपाईँहरूले भोलेको सेवामा आउनुभएछ भने तपाईँहरूलाई भोलेको दरबारसम्म पुर्याउने हाम्रो काम हो। तपाईँहरूलाई सेवा दिएर अगाडि बढाउनेछौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्ते, बोलबम।
म कृष्णप्रसाद पौडेल, पहाडघर गुल्मी शान्तिपुर, हाल बुटोल। र मेरो सेवा भनेको सचिवालयमा हो। हजुरहरूले आफ्नो पितृको लागि या अन्य कुनै सहयोग गर्न परेमा, रसिद काट्नु पर्यो भने र अरू यात्रु टिकटहरू छुटेमा सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।
म प्रकाश भट्टराई, मन्च व्यवस्थापन तथा टिकट व्यवस्थापन।
बोल बोल। मेरो नाम अशोक कुमार सिंह, म यात्रा व्यवस्थापनको सहसंयोजक तथा प्रचार प्रसारको संयोजक। बोलबम।
बोलबम। सर्वबुद्ध गुरुहरूमा मेरो नमन र यहाँ उपस्थित सम्पूर्ण तीर्थयात्री बोलबम यात्रीहरूमा पनि मेरो नमन। म 2081 को सहसंयोजक तथा गुरु सत्कार। बोलबम। नाम चाहिँ मेरो पुष्कर बहादुर कार्की है। बोलबम।
मेरो नाम गुरु श्रेष्ठ, यात्रा व्यवस्थापन समिति 2081 को सचिव। बोलबम।
म यस 2081 यात्रा समितिको कोषाध्यक्ष। हजुरहरूले दिएको दान र दिएको टिकट काट्नु भएको टिकटको आर्थिक रकमहरू मसँग नै आएर मैले चुस्त चुस्त रूपमा हिसाब निकालेर समितिलाई अहिलेसम्म बुझाइरहेको छु। निरन्तर अहिले धेरै वर्ष भयो मैले यस्तै काम गरिरहेको। हजुरहरूको आशीर्वादले म यो काम गर्न सफल भएको छु र सबैले मैले मात्रै गर्ने होइन कि हजुरहरूले पनि दान दिनु पर्यो मलाई। यहाँ दान दिएको पैसा मैले मन्दिरमा लगेर चढाउने हो। म मार्फतबाट आउनुहोस्, हजुरहरूले दान दिएको मजाले गएर मन्दिरमा अर्पण गर्नेछु र मेरो घर पऱ्यो बुटोल वार्ड नम्बर 8 सुक्खा नगर पर्छ। धन्यवाद। बोल बम।
भजन गायकज्यूहरूलाई म समय दिन चाहन्छु। धन्यवाद।
जय।
हरे जिन्दगीको के भर छ र एकैछिनमा हरि छोडिन्छ।
सुषमा बगिवाल हाल अस्ट्रेलियाबाट उहाँले यस परमेश्वर बोलबम धामका तीर्थयात्रीहरूको लागि भनी रु 5000 द्वारा यस यात्रा समितिलाई सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै यस सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म रामकृष्ण बानियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी त्रिवेणी पैदलयात्राको लागि लुम्बिनी प्रदेश नवलपरासी जिल्ला सुनवाल 5 निवासी देवका गौतमज्यूले रु 1055ले सहयोग गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 8 निवासी विनोद कुमार श्रेष्ठज्यूले रु 5005 रुपियाँद्वारा यस समितिलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूको सम्मानको लागि सबैले जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आउँदै गर न, आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न। गोकुलको दही मिठो मधुबनको केरा, गोकुलको दही मिठो मधुबनको केरा, लौ न कृष्ण बसिदेऊ न हाम्रो मैनको डेरा।
नाच्ने माताहरूलाई पनि अगाडि भजनमा आएर नाचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न, आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न। बाँसुरीको कति मिठो कति राम्रो छोरा, बाँसुरीको कति मिठो कति राम्रो छोरा, वृन्दावनमा बजाउने कृष्णका छोरा। आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न, आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न, आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न। यशोदाको काखमाथि खेल्छौ कृष्ण बाला, यशोदाको काखमाथि खेल्छौ कृष्ण बाला, गोपिनीलाई सताइरहने कसको तिम्रो चाला। आउँदै गर न हे कृष्ण तिम्रै छ सम्झना, आउँदै गर न, आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न। सिकामाथि राखेको थियो दही चोरी खायो, सिकामाथि राखेको थियो दही चोरी खायो, किन त्यसो गर्यो भन्दा उल्टै दोष लायो। आउँदै गर न हे कृष्ण तिम्रै छ भक्तवत्सल भगवानको, आनन्द गङ्गा भगवानको, गौरी शङ्कर भगवानको जय।
विनोद कुमार श्रेष्ठज्यू, उहाँले पैदल यात्रीहरूको लागि भनेर 5005ले सहयोग गर्नुभएको छ धनराशिले। उहाँको सुस्वास्थ्य, परिवारको उन्नतिको लागि, प्रगतिको लागि। अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आफ्नो छोटो आशिष वचन राखिदिनु हुनको लागि श्री परमेश्वर बोलबम धामका स्वामी शङ्करानन्द सरस्वती महाराजज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पाउ हात पहाड उनकी नदी सञ्जीविनी फल्दछन्। मेरो देश यही विराट पुरुष हो, सत्यम शिवम सुन्दरम। मेरो देश यही विराट पुरुष हो, सत्यम शिवम सुन्दरम। धन्यवाद छ हजुरहरूलाई। र यहाँ उपस्थित सबै एकदम श्रेय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँको पीठाधीश अर्पणाचार्य लगायत यहाँको गुरुजनहरू, जो यहाँको बटुकहरूलाई शिक्षा दीक्षा दिने गुरुजनहरू पनि यहाँ मञ्चासीन हुनुहुन्छ। अब साथै हाम्रो एकदम पूर्व कलाकार हुनुहुन्छ अथवा वर्तमानको कलाकार पनि हुनुहुन्छ हिरालाल कँडेलज्यू। उहाँको सङ्गीतबाट धेरै नै क्षेत्रहरूमा प्रभाव फैलिएको छ र कालिका एफएम समक्ष पनि उहाँले कालिका गीतबाट चाहिँ प्रभाव पारिरहनु भएको छ। र साथसाथै हाम्रो यो मानन्धरज्यू पनि यो बोलबम धाममा निरन्तर लागेर चाहिँ यो बोलबम धामलाई चाहिँ उन्नतिशील बनाउने कार्यको लागि उहाँ प्रयासरत रहिरहनु भएको छ। र यहाँहरू हाम्रो यो संयोजकजी हुनुहुन्छ, उहाँहरू लगायत यहाँ जति पनि हुनुहुन्छ सबैको नाम मलाई झट्टै आउन पनि भर्खर भर्खर म नवीन प्रवेशले गर्दाखेरिमा सबैलाई मैले चिर परिचित गर्न पनि कोही नसकेको अवस्थामा छु र क्षमा गर्नुहोला मलाई। र पछि पछि म हजुरहरूसित सबै किसिमको चाहिँ सम्बन्ध कायम गर्नको लागि म प्रयासरत रहनेछु। र अहिले मलाई बोलबम धाममा हजुरहरूले एउटा जिम्मेवारी सुम्पिनु भएकोमा हजुरहरूलाई धेरै धेरै शुभकामना तथा आशीर्वचन पनि छ। रात्रिकालीन हाम्रो कार्यक्रम चलिरहेको, यो रात्रिकालीन कार्यक्रममा मैले धेरै हजुरहरूलाई मन्तव्य व्यक्त गर्नु पनि सक्दिनँ र अब समयको अभावमा धेरै मन्तव्य गरिरहनु पनि राम्रो जस्तो लागेन र अलिकति मन्तव्य हजुरहरूले गरिदिनुहोस् भनेर मलाई यहाँहरूले भन्नुभएकोमा मैले अलिकति छुट्टै मन्तव्य गर्दैछु। वयम राष्ट्रे पुरोहिता, हामीहरू सदा जागौँ, राष्ट्रमा राष्ट्रभक्तिले अगुवा हौँ, हित गरौँ सबैको सङ्घ शक्तिले। बस यति नै म हजुरहरूलाई टक्राएँ, आशीर्वचन टक्राएँ। यो सबैलाई मैले सम्बोधन गरे हो, कसैलाई पनि मैले यहाँ उ गरेको छैन। सम्पूर्णलाई मेरो चाहिँ एकदम हार्दिक हार्दिक नमन छ, धन्यवाद छ।
विगतका 20औं 30औं वर्षदेखि हाम्रा चित परिचित हाम्रा सम्माननीय आदरणीय दाजु जो राष्ट्रिय भजन गायक हुनुहुन्छ, उहाँको मुखारबिन्दुबाट केही भजन र मन्तव्य सहित आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनको लागि म हिरालाल कणेल दाजुलाई म हार्दिक अनुरोध गर्दछु।
विश्वात्मा जननी हिमाल धरती नेपाल आमा तिमी, आकाशे चुचुरा पहाड भरिला शैलेश्वरी हौ तिमी। ऊर्जाशील मही मधेस नगरी प्यारो तराई तिमी, मेरो कोटि छ वन्दना हृदयले विश्वभरा हौ तिमी। बोलो नेपाल आमाको समस्त नेपाली।
जय।
नेपालीहरूको, नेपाली एकताको, नेपाली वीरताको, हाम्रो राष्ट्रिय अखण्डताको, मेची महाकालीको, हिमाल पहाड तराई मधेसको, सुन्दर त्रिवेणी धामको, पावन तीर्थ गजेन्द्र मोक्ष धामको।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय जय होस्, जय होस्।
ओम हर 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 महादेव शम्भो। आदरणीय बोलबम यात्रामा आउनुभएका सम्पूर्ण कल्पवासी श्रद्धालुहरू, जन्म जन्मको पुण्यको प्रतापले सत्सङ्ग गर्ने, तीर्थ जाने, भगवानका गुणानुवादहरू गाउने अवसर प्राप्त हुन्छ। आज हामीलाई त्यो जुटेको छ। यस पवित्र धाममा हामी सबै आएका छौँ। अब म भित्रभित्रबाट आत्तिसकेको छु, समय छोटो छ, मन्तव्य पनि, भजन पनि, अनि हाम्रो अशोकजीले आएर एउटा चौधरी भजन पनि भन्नुभएको छ। अब के के गर्ने हो, के के गर्ने हो, अब यस्तै अलपत्र अवस्थामा छु। सबैको जीवन मङ्गलमय, शान्तिमय, सुखमय र प्रेममय बनेर बितोस्। जो जो यस बोलबम यात्रामा आउनुभएको छ, हजुरहरूको तनमा शान्ति होस्, मनमा शान्ति होस्, घरमा शान्ति होस्, परिवारमा शान्ति होस्। जुन जुन मनोकामनाहरू लिएर यस पवित्र धाममा आउनुभएको छ, ती सबै राम्रा मनोकामनाहरू भगवान भोलेले पूर्ण गर्नुहुनेछ भन्दै म आजकल धेरै भयो र आजकल गायनतिर म थोरै ओझेल परे जस्तो भएको छ, किनकि महाकाव्य लेखनतिर लागेँ। यो आत्मप्रशंसा होइन, स्वामी परमानन्द सरस्वतीजी महाराजको बारेमा लेखेको पहिलो महाकाव्य म आजका हाम्रा अग्रज, हाम्रा मार्गदर्शक गुरु स्वामी श्री शङ्करानन्द महाराजज्यूका करकमलमा म प्रदान गर्दछु। गुरुजीको प्रसाद स्वरूप गुरुजीले बसेर लिइदिनु होला, जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। अनि त्यसपछि गएर हाम्रो आदरणीय श्री लोकेन्द्र सापकोटाज्यूलाई पनि यो गुरुजीको प्रसाद बसेर लिइदिनु होला, गुरुजीको प्रसाद पढिदिनु होला, स्वीकार गरिदिनु होला।
जय होस्, जय होस्। तालीले सम्मान गरिदिनु।
दोस्रो योगी नरहरिनाथ महाकाव्य, तेस्रो हाम्रो डाक्टर स्वामी प्रपन्नाचार्य महाकाव्य, अब यो 81मा प्रकाशन हुँदैछ, समीक्षाहरू भूमिकाहरू लेखिँदैछ। चौथो नेपालमा निम्बार्क धर्म भित्र्याउने युग सन्त भगवत शरणजी महाराज। पाँचौँ एकजना अहिले जीवित सन्त हुनुहुन्छ, उहाँले प्रकाशन नहुने बेलासम्म नभन भन्नुभएको छ, त्यसकारण त्यो पुरा भइसकेको छ, भूमिका लेखिँदैछ। छैटौँ आज मात्र म यहाँ आएपछि काठमाडौँ बस्ने एकजना वरिष्ठ प्राध्यापकले आफ्नो गुरुको बारेमा लेखिदिन पर्यो भन्नुभएको छ, त्यो मैले खोलिनँ, पछि पुरा भएपछि नै गरौँला भन्दै यतातिर लागेको हुँदा आजकल म भजनमा थोरै ओझेलमा परेको छु, तर पनि सुनाउँछु। र चौधरी भाषाको दुईटा टुक्रा मात्रै मलाई सङ्गीतमा मिल्ला नमिल्ला टाङटुङ पारिदिनु होला मात्रै, अनि एउटा नयाँ भजन सुनाउँछु र माइक्रोफोन मैले हस्तान्तरण गर्नुपर्छ, समय छोटो छ। हे कोही मोटर पे करके सवार आइलो बाबा दूर दूर से, मोटर पे करके सवार आइलो बाबा दूर दूर से, दूर दूर से रे बाबा दूर दूर से, दूर दूर से रे बाबा दूर दूर से, मोटर पे करके सवार आइलो बाबा दूर दूर से, मोटर पे करके सवार आइलो बाबा दूर दूर से। कोई छावा करे तुला दान गौदान, कोई छावा करे तुला दान गौदान, कोई छावा करे बदनाम। मोटर पे ए मोटर पे ए मोटर पे करके सवार आइलो बाबा दूर दूर से, मोटर पे करके सवार आइलो बाबा दूर दूर से, मोटर पे करके सवार शिव बोल शिव बोल शिव शिव बोल शिव बोल शिव बोल शिव शिव बोल। शिव बिना जिन्दगानी हाडमासुको खोल। शिव बिना जिन्दगानी हाडमासुको खोल। शिव नाम अनमोल प्रेमसँग बोल। शिव नाम अनमोल प्रेमसँग बोल। सदा शिव बोली बोली मुक्ति मार्ग खोल। सदा शिव बोली बोली मुक्ति मार्ग खोल। जय जय हरि हर जय जय शिव शङ्कर। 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 जय जय हरि हर जय जय शिव शङ्कर शङ्कर हरि। किन नाच्नु भएन नि? ल मन परेन भने बरु म सुत्न जान्छु, मन परे उठेर नाचिदिनुहोस् है सबै सबै मित्रहरू। शिव बोल शिव बोल शिव शिव बोल। शिव बिना जिन्दगानी हुन्छ झोल्न मोल। शिव बिना जिन्दगानी हुन्छ झोल्न मोल। संसारकै भलो गर्न भोले शिव बोल। मुक्ति हुने इच्छा भए भक्ति मार्ग खोल। मुक्ति हुने इच्छा भए भक्ति मार्ग खोल। गरौँ है सज्जन शिवजीकै भजन। गरौँ है सज्जन शिवजीकै भजन भजन। गरौँ है सज्जन शिवजीकै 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 भजन भजन हरि। राधा सर्वेश्वर भगवानको। शिव बोल शिव बोल बोल शिव बोल। शिव बिना जिन्दगानी जान्छ खोलै खोल। शिव बिना जिन्दगानी जान्छ खोलै खोल। ब्रह्मा विष्णु महेश हुन् निधि अनमोल। शिवधाम पाउनलाई शिव शिव बोल। शिवधाम पाउनलाई शिव शिव बोल। जपौँ बारम्बार शिव नाम अपार। जपौँ बारम्बार शिव नाम अपार अपार। जपौँ बारम्बार शिव नाम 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 अपार अपार हरि। शिव बोल शिव बोल बोल शिव बोल। शिव बिना जिन्दगानी हुन्छ तोल्न मोल। शिव बिना जिन्दगानी हुन्छ तोल्न मोल। विश्व कल्याण हेतु बोलौँ सधैँ शिव शिव। विश्व कल्याण हेतु बोलौँ सधैँ शिव शिव। शिव तत्त्व बुझ्न सके मोक्ष हुन्छ जीव। शिव तत्त्व बुझ्न सके मोक्ष हुन्छ जीव।
शिव बोल शिव बोल शिव शिव बोल, आशुतोष सर्वेश्वर जय जय शिव भोला। शिव शिव जप्दा जप्दै जाओस् हाम्रो चोला। शिव शिव जप्दा जप्दै जाओस् हाम्रो चोला। शिव सुन्ने संसार यो छँदै छैन जान। शिवमय हृदय होस् जप्दा शिव नाम। शिवमय हृदय होस्, शिवमय हृदय होस् जप्दा शिव नाम। सबको रक्षा गर जय जय भोले शङ्कर। सबको रक्षा गर जय जय भोले शङ्कर। शङ्कर सबको रक्षा गर जय जय भोले शङ्कर। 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 शङ्कर सबको रक्षा गर जय जय भोले शङ्कर। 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 शङ्कर हरि। भन्दै अहिले समय अभाव छ, हजुरहरूको चाहना भयो भने एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, अथवा बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, अथवा कलियुगको यही हो कि धर्म बुढाबुढी रुँदैछन् घर घरमा, अथवा आमा बाबा भन्ने नाता खोजेर नै पाइँदैन, उनको अनुकम्पा बिना संसारमै आइँदैन भन्ने भजनै भजनको पोको छ, रास छ, तर सुन्ने मान्छेहरूको अभाव हुँदै गएको छ। यिनै भावको साथमा मेरा वाणीहरूलाई विश्राम गर्दै अहिलेलाई माइक्रोफोन सञ्चालकजीलाई अर्पण गर्दछु। जय होस्। बोल बम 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 भन्दैमा आए, भोलेको भजनमा रमाए। बम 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 भन्दैमा आए, भोलेको भजनमा रमाए। सैना मैना पर्रोहा धाममा छम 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 नाचेर नचाए। सैना मैना पर्रोहा धाममा छम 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 नाचेर नचाए। छम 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 नाचेर नचाए। हरि। यो भजन पनि पोहोर मात्रै रे बजारमा आएको छ। भिजल गर्ने दायित्व हाम्रो कृष्णजीलाई र सत्यनारायण मानन्दरजीलाई दिएको। अब कहिले हेर्न पाउँछौँ, सुन्न चाहिँ भोलि हामी नाच्नेछौँ यो भजन लगाएर भन्दै माइक्रोफोन अर्पण गर्ने हो।